र भनेर जुन एउटा एग्रिकल्चर रियालिटी सो भनेर सुरुमा जुन मैले फेसबुकमा देखेँ नि, म त्यति बेला एक्साइटेड थिएँ। मैले जति चाहिँ रियालिटी सोहरू, रोडिजहरू, भोइस अफ नेपालहरू जब हेर्थेँ, एग्रिकल्चरको किन यस्तो रियालिटी सो बन्दैन होइन, हाम्रो मेन एग्रिकल्चर कन्ट्री नै हो, यसलाई चाहिँ किन इन्टरटेनिङ पर्पजको लागि हामीले लिन सकिँदैन भनेर म आफैले पनि सोचिरहेको हुन्थेँ। र चाहिँ हुँदैछ भनेर भन्ने भयो, म एकदमै एक्साइटेड थिएँ, कहिले हुन्छ होला, कहिले जाम।
समृद्ध वन्दना, चितवनका बायोटेक मास्टर समृद्ध। उहाँ केरालाई सुन बनाउँदै हुनुहुन्छ। केराको चिप्स, सुकुटी, पाउडर र वाइनसम्म। उहाँको एउटै सन्देश छ, कृषि मेहनत मात्र होइन, रमाइलो र आम्दानीको पर्फेक्ट कम्बो हो।
स्वागत छ नि, नमस्कार।
नमस्कार सर।
तपाईँहरू सब कृषि प्राविधिज्ञ हुनुहुन्छ।
हजुर।
यसमध्ये भाग्यशाली 12 जनाको भागमा चाहिँ सुपारी पर्छ, 12 जनाको भागमा चाहिँ छैन। त्यही भएर तपाईँहरूले यसलाई खाँदाखेरि चाहिँ एकदमै विचार गर्नुहोला। ल, अब तपाईँहरूले खानुभयो हुन्छ।
साह्रो छ त।
सुपारी बा यहाँ टोकिन्छ कि भनेर।
सुपारी पर्ने 12 जनाले चाहिँ हात उठाउन त। ल, सुपारी पर्ने जति चाहिँ यो साइड आइदिनु होला, अनि नपर्ने जति चाहिँ त्यो साइड गइदिनु होला।
हामी त यतै छौँ।
यहाँ हुने यता स्थानमा। जसको भागमा सुपारी पर्यो उहाँहरू चाहिँ टिम देउराली, र जसको भागमा सुपारी परेन उहाँहरू चाहिँ टिम भन्ज्याङ।
Welcome to jungle. नेपालका जंगलहरू जडीबुटीको मात्र भण्डार होइनन्, बहुआयामिक समृद्धिको संसार हुन्।
कतिपय चिजहरू अब ती चिजहरू चिनिने होइन, अब बिरुवाहरू चिनिने तर नाम थाहा नहुने, कतिपय चाहिँ नाम थाहा भएको बिरुवाहरू खोज्दै खोज्दै जाने नभेटिने।
सबै यहाँको इकोसिस्टमले तल यो उसले गर्दाखेरि, भेजिटेसनले गर्दाखेरि एलेलोप्याथिक इफेक्ट क्रिएट गर्छ नि त, अनि तल केही उम्रिँदै उम्रिँदै हुन्छ कि। किर्तिपुरतिर थियो बरु होइन, यहाँ चाहिँ छैन, भेजिटेसनै छैन कि।
मैले 10वटा वनस्पति भेटाएँ, ल्याउँदा ल्याउँदै एउटा चाहिँ हरायो होइन, त्यहाँ हेर्दा खोल्दा चाहिँ 9वटा मात्र पाएँ मैले, तर मैले टोटलमा 10वटा कलेक्ट गरेको थिएँ। फन हामीले चाहिँ यसलाई उन्यु पनि भन्छौँ। सुरुमा यसको कुरा गरौँ। यो चाहिँ एकदमै धेरै एभाइलेबल फर्ममा हुने। यसको मेन प्रपर्टिज भनेको चाहिँ यो चाहिँ एकदम वाइडली डिस्ट्रिब्युटेड छ। यसले सोइल कन्जर्भेसनमा एकदम राम्रो हेल्प गर्छ। अर्को कुरो चाहिँ यसको जुन रुट फर्म छ, रुट फर्मले चाहिँ इम्पोर्टेन्ट माइक्रोब्सहरू चाहिँ कन्जर्भ गरेर राख्न र बायोडाइभर्सिटी मेन्टेन, सोइल माइक्रोब्सलाई डाइभर्सिटी मेन्टेन गरेर राख्न यसको एकदम इम्पोर्टेन्ट रोल छ। यो पानी अम्ला जुन हामीले बजारमा चाहिँ बुकेहरू भेटिन्छ, त्यसमा चाहिँ प्लास्टिक फनहरू धेरै युज भइरहेको बेलामा चाहिँ त्यो बुकेमा चाहिँ नेचुरल फन युज गरेर चाहिँ यसको राम्रो चाहिँ एन्टरप्रेनरसिप अपर्च्युनिटी बन्न सक्छ। र थर्ड प्लान्ट हामी जाऊँ, यसलाई चाहिँ हामी कालीबनमारा भनेर भन्छौँ। र यो पनि एकदम वाइडली डिस्ट्रिब्युटेड हो, हामीले इजिली एभाइलेबल फर्ममा छ। यसलाई चाहिँ हामीले त्यो दुईवटा कुरामा मेनली युज गर्न सकिन्छ। प्राइमेरी कुरा भनेको हाम्रो झोलमोल, जुनलाई चाहिँ हामीले बायोपेस्टिसाइडको रूपमा, बायो फर्टिलाइजरको रूपमा र अरू डिफ्रेन्ट प्रपर्टिजको लागि पनि युज गर्न सकिन्छ। झोलमोलको लागि यो एकदम इम्पोर्टेन्ट भेजिटेसन भनौँ। र सेकेन्ड चाहिँ हाम्रो इन्टिग्रेटेड पेस्ट म्यानेजमेन्ट कन्सेप्टमा चाहिँ हामीले कभर क्रप हेजको रूपमा चाहिँ यसलाई लगाउन सक्छौँ, जसले गर्दाखेरि यसको एक त स्मेलले गर्दाखेरि पनि केही इन्सेक्ट्सहरू चाहिँ रिपेल हुन्छन् र दोस्रो कुरा यसको फ्रुटमा यसको फ्लावरमा चाहिँ इन्सेक्टहरू एट्र्याक्ट भएर चाहिँ हाम्रो मेन फ्लावरिङ प्लान्ट्सहरू चाहिँ कन्जर्भ गर्नलाई चाहिँ यसले हेल्प गर्छ, जसले गर्दाखेरि चाहिँ यो एकदम इम्पोर्टेन्ट एउटा प्लान्टको रूपमा मानिन्छ। नवराज दाई सेफ ल्यान्डिङमा हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
म चाहिँ रिस्क जोनमा छु जस्तो लागिरहेको छ मलाई होइन, किनकि मैले पिचिङ गर्दा पनि जजहरूको अनुहार हेरिरहेको थिएँ।
मलाई चाहिँ हामी चारजनाभित्र सबैभन्दा सेफ जोनमा चाहिँ नवराज दाई हुनुहुन्छ जस्तो लागिरहेछ।
हो र?
हजुर।
तर म यसो गर्छु ल, मैले पूर्ण सरलाई धेरै तनाव दिएँ है।
होइन, केही छैन त्यस्तो।
पूर्ण सरलाई म सुरक्षित गरिदिन्छु नि त। पूर्ण सर तपाईँ सुरक्षित हुनुहुन्छ। अब बाँकी हुनुहुन्छ दुईजना, Navraj sir, Subhash sir. Bhawani sir, म तपाईँलाई रिक्वेस्ट गर्छु है त, अलिकति अगाडि आएर यसो फेस रिडिङ गरेर भनिदिनु होला, यो तपाईँको पनि इभ्यालुएसन हो है।
मिलेन भने 20 वर्षको करियर जान्छ फेरि।
20 वर्षको रिसर्च।
अलि नजिक आउनु।
मै हो, मजाले भन्दै हुन्छ।
अब मैले यहाँ चाहिँ अब हेर्दाखेरि त मैले रोजेको आफ्नो एकदम मनपर्ने चाहिँ नवराज नै हो, तर उहाँको निधारमा एउटा खाल्टो छ। उहाँले हरेक ठाउँमा जाँदा जाँदै पनि त्यो धोका खानुपर्ने, चाहिँ पल्टा खानुपर्ने, घात हुनुपर्ने, त्यस्तो चाहिँ हरेक चिजलाई अरूले एक दिनमा सक्छ भने उहाँलाई 10 दिन लाग्नुपर्ने, त्यो एउटा चाहिँ अभाग्यको रूपमा मैले उहाँलाई देखेँ। समग्रमा मेरो यो फेस रिडिङको हिसाबले उहाँ डेन्जर जोनमा हुनुहुन्छ।
सर धन्यवाद। उहाँको प्रेडिक्सन मिल्यो जस्तो लाग्छ सर?
मिल्यो जस्तो लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ मिलेन जस्तो लाग्छ।
हो, तपाईँले डाउट गर्नुभएको हो भवानी सर?
मैले डाउट गरेँ भनौँ,
तर मैले चाहिँ डाउट गरिनँ है। समृद्ध सर तपाईँ सेफ हुनुहुन्छ? हजुर। भनेपछि बाँकी रहनुभयो दुईजना, सरको प्रेडिक्सन मिल्यो।
च्यालेन्ज भयो यो चाहिँ, पहिलोपल्ट फेस गर्दैछु यो। मैले अलिकति कृषि उद्यमशीलतामा पनि लागेको हुनाले मैले समृद्ध भन्तनाजीलाई मैले रोज्न चाहन्छु।
समृद्धजी टप्परको नजरमा पर्नुभयो नि त। भवानी सर र समृद्ध सरलाई चाहिँ सर्वप्रथम धेरै धेरै बधाई छ।
हस्, धन्यवाद।
तपाईँहरू दुईजनालाई चाहिँ वरदान प्राप्त भएको छ।
केही हामीलाई उपहार छ कि केही?
तपाईँहरू दुईजनाले आजको च्यालेन्ज गर्नुपर्ने छैन। यो वरदान चाहिँ तपाईँलाई महाहोसबाट प्राप्त भएको हो।
हस्,
बधाई छ। तपाईँहरू चाहिँ सुरक्षित हुनुहुन्छ टप 6 को लागि।
बधाई।
धन्यवाद।
हो काकाहरू नमस्कार है, नमस्कार।
नमस्कार है प्राविधिक बाबु, नमस्कार।
अनि खेतीपाती कस्तो चल्दैछ? खुर्सानीको उत्पादन कस्तो छ?
ल गजब छ नि, बाबुले बिउ दिनुभयो, प्रविधि सिकाइदिनु भयो, अहिले त यो मस्त राम्रोसँग फलिरहेछ, अब यसको बजार पनि राम्रो छ।
तपाईँको खुर्सानी हेर्दा त तपाईँलाई त अगुवा कृषक भन्दाखेरि पनि कृषि वैज्ञानिकै दर्जा दिनु पर्ला जस्तो छ।
ओहो, वैज्ञानिक पो, त्यही भएर पो यो खुर्सानी बढी फल्यो।
अबबाट नगरपालिकाहरूमा हुने तालिमहरूमा हजुरहरूलाई नै कृषि प्रशिक्षकको रूपमा पठाउने कुरा छ। ल है त, अहिले म गएँ, केही पऱ्यो भने नगरपालिकामा सम्पर्क गर्नु है।
हुन्छ नि धन्यवाद धन्यवाद।
नमस्ते। हामीलाई त वैज्ञानिक भनेर पो जानुभयो त कृषि
यही त, अब हामी सबै महावीर पुन पनि वैज्ञानिक, हामी पनि वैज्ञानिक
हो त नि माइला।
ल अब सर्वप्रथम त हामीले एग्रिकल्चर एज अ प्राइड, एग्रिकल्चरलाई चाहिँ हामीले इन्टरटेनिङ पर्पजको लागि लिन सक्छौँ भन्ने कुरामा हामीले फोकस गरेर गरेको छौँ, एउटा फर्स्ट पोइन्ट। सेकेन्ड पोइन्ट चाहिँ जसरी चाहिँ हाम्रो फार्मर र उहाँको सन अब छोरा भनौँ, दुईजना चाहिँ मिलेर आफ्नै खेतीमा लागिरहनु भएको छ, उहाँहरू खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ, हाम्रो दोस्रो पोइन्ट भयो। र तेस्रो पोइन्ट चाहिँ हामीले यो सबै कुराहरूलाई चाहिँ एउटा समावेशी ढङ्गमा चाहिँ हामीले यसलाई लिएर गएको छौँ, अगाडि बढाएको छौँ भने उहाँहरूको केसमा हेर्नुहुन्छ भने चाहिँ हामीले एउटा कुनै पनि म्यासेज इन्फर्मेटिभ तरिकाले सिरियस फर्ममा भयो, तर as a pride as agriculture एउटा एन्टरटेनिङ प्रोफेसनको रूपमा चाहिँ उहाँहरूको कुनै पनि ठाउँमा देखिएन जस्तो लाग्छ मलाई एउटा कुरो चाहिँ। दोस्रो कुरो, हाम्रोमा प्राविधिक सल्लाह लिएर चाहिँ किसानहरू एकदम खुसी हुनुहुन्छ, एकदम सेटिस्फाइड हुनुहुन्छ उहाँहरू। अनि हाम्रो व्यापारी चाहिँ सहजकर्ताको रूपमा हुनुहुन्छ, बिचौलियाको रूपमा हुनुहुन्न, उहाँले किसानलाई सपोर्ट गरिरहनु भएको छ भने उहाँहरूको प्राविधिक आफै कन्फ्युज हुनुहुन्छ। उहाँको प्राविधिकले चाहिँ कोही कसैलाई सल्लाह दिनलाई चाहिँ अर्को किसान भाटामा लगेर देखाउनु पर्ने आवश्यकता छ। उहाँको प्राविधिकमा त्यो कन्फिडेन्स लेभल चाहिँ देखिएको छैन, होइन? हाम्रो प्राविधिकमा चाहिँ कन्फिडेन्स लेभल देखेर प्राविधिकले चाहिँ किसानलाई खुसी बनाएर राख्नु भएको छ, सन्तुष्ट हुनुहुन्छ।
3 मिनटभित्र तपाईँहरूले वाद विवाद गर्नुपर्ने हुनेछ। ओपन डिबेट हो।
3, 2, 1, go.
तपाईँहरूले हामीलाई यो रोल क्लियर भएन, यो गर उ गर भने अराउनु भयो भन्नुभयो, हामी त्यस्तो कोही पनि थिएन। त्यस्तो तपाईँले त्यस्तो चाहिँ त्यो अवाञ्छनीय लान्छना लगाउनु भयो तपाईँहरूले चाहिँ।
हाम्रो त उद्यमशीलताको कुरा जोडिसकेको छ, किसान त हाम्रो सन्तुष्ट हुनुहुन्छ। तपाईँहरूको त किसान अहिलेसम्म विदेश जाने कि नेपाल बस्ने टुङ्गोमा छैन। हाम्रो किसानहरू सन्तुष्ट भएर चाहिँ प्रशोधनमा पुगिसक्नु भएको छ, होइन? उहाँहरू त अचार बनाउनेमा पुगिसक्नु भयो।
अनि अर्को कुरा तपाईँहरूको एउटा कुरा समृद्धजीले भनेको कुरा म डिफाइन गरेर प्राविधिकले आफै सिकाउनु भएन भन्न खोज्नुभयो। सायद साथीहरू चाहिँ आफ्नो टास्कमा अलिक बढी व्यस्त भएको कारणले गर्दाखेरि हाम्रो टास्कलाई बढी समय दिन सक्नु भएन भन्ने हामीले बुझ्यौँ। प्राविधिकले के गर्नु भएको छ भने तपाईँलाई मैले भन्ने मात्र होइन कि आज म इक्जाम्पल गरेका उदाहरण देखाएर मोटिभेसन हुन्छ नि मान्छेलाई, बोलीले भन्दा नि उदाहरणले हुन्छ भन्ने तपाईँले त्यो कुरा चाहिँ ख्याल गर्नु भएको रहेछ। र अर्को कुरा पूर्व टाइममा भ्याउनु भएको थिएन पुर्मल काकाले तपाईँ भन्नुभएको थियो छिटो जा छिटो जा भन्नुभएको थियो। बाउ छोराले खेती, सुन्नु न, मलाई बाउ छोराले खेती गरेको बताइदिनु। बाउ छोराले खेती कहाँ गरेको थियो?
तपाईँहरूले अकबरे खुर्सानी सबै एकै ठाउँमा लगाउनु भयो। अकबरे खुर्सानी
खाजा लडेर गएको खेती हुन्छ, खाजा बोकेर गएको खेती हुन्छ।
प्राविधिक ज्ञान छैन तपाईँको पहिलो कुरा।
5जना मात्र आउनु भएको छ।
तपाईँहरू
तपाईँको टिम किन 6जना आउनु भएन आज?
होइन,
तपाईँहरूको टिम 6जना कि 5जना?
तपाईँको
एन्टरटेनमेन्ट खोइ, थिम चाहिँ एन्टरटेनमेन्ट हो नि त।
कृषिमा इन्टरटेनमेन्ट खोइ।
Stop! Time's up! Time's up! Time's up!
कफीका किसान भवानी शर्मा वर्सेस पशुपालक किसान अनिता केसी। भवानी शर्मालाई साथ दिँदै हुनुहुन्छ प्राविधिक समृद्ध भन्ताना र अनिता केसीलाई साथ दिँदै हुनुहुन्छ प्राविधिक धनकृष्ण आचार्य।
3, 2, 1, सुरु।
पर्वत जिल्लाका मेरा किसान भवानी प्रसाद शर्मा एक कृषक मात्र नभई नवप्रवर्धक जलवायु स्मार्ट कृषि उद्यमीका रूपमा उहाँलाई चिन्न सकिन्छ। किन चिन्न सकिन्छ भने नवप्रवर्धकको हिसाबले हेर्ने हो भने उहाँले विभिन्न किसिमको सामग्रीहरूलाई आफ्नो कन्भिनियन्टको हिसाबले चाहिँ त्यसलाई मोडिफाई गरेर चाहिँ उहाँले कसरी जनशक्तिको अभावमा पनि आफूले काम गर्न सकिन्छ भन्ने हिसाबले उहाँले चाहिँ विभिन्न सामग्रीहरू आफूले बनाउनु भएको छ। उहाँलाई जलवायु स्मार्ट किन भन्न सकिन्छ भने उहाँले आफ्नो कफी चाहिँ मिश्रित रूपमा कफी वन प्रणालीमा लगाउनु भएको छ।
जुन वन प्रणालीमा उहाँले कफी लगाउनु भएको छ त्यसले चाहिँ कार्बन सिक्वेस्ट्रेसनको काम गर्छ र जलवायु परिवर्तन न्यूनीकरण गर्ने काम गर्नुहुन्छ। र उद्यमी उहाँलाई किन भन्न सकिन्छ भन्दाखेरि चाहिँ उहाँ कृषक मात्र नभई उहाँ कृषकको साथी, सहायता, सहकर्मी पनि हो। किनभने उहाँले आफ्नो कफी प्रशोधन गर्दा गर्दै बाँकी आफ्नो साथी सहकर्मीहरूको पनि कफी चेरी खरिद गरेर चाहिँ त्यसलाई प्रशोधन गरेर एउटा उच्च स्तरीय भ्यालु ग्रेडेड कफीको रूपमा परिणत गरेर चाहिँ त्यसलाई ब्रान्डिङ गर्नुहुन्छ र साथसाथै उहाँ एक सफल कृषक पनि हुनुहुन्छ। यति नै छ मेरो। हस्, धन्यवाद।
धन्यवाद।
Farm Management, Bhawani Sharma. Defend your farmer.
1 मिनटको समय सुरु हुँदैछ। 3, 2, 1, go.
15 रोपनीमा मेरो किसान भवानी प्रसाद शर्माले कफी खेती गर्दै हुनुहुन्छ। मुख्यतः दुई जातको कफी लगाउनुहुन्छ, एउटा येलो कटुरा, एउटा बोर्बन। उहाँको उत्पादन, नर्सरी व्यवस्थापन र प्रशोधनलाई हेर्ने हो भने उहाँ समग्र रूपमा एउटा उद्यमी, कृषि उद्यमी हुनुहुन्छ र उहाँको एउटा उत्पादनको हिसाब हेर्ने हो भने उत्पादनले 20% ओगट्छ, उहाँको नर्सरी व्यवस्थापनले कुल उहाँको एउटा उद्यमशीलताको क्षेत्रको 30% ओगट्छ भने उहाँले कुल आफ्नो व्यवसायलाई चाहिँ एउटा कफीको चेरीदेखि प्रशोधनसम्म उहाँको 50% उत्पादन छ। कुल कारोबार एक वर्षमा उहाँको कुल आम्दानीको रूपमा हेर्ने हो भने 90,25,000को उहाँले आम्दानी गर्नुहुन्छ, जसमा चाहिँ उहाँले त्यसमा चाहिँ बिक्री सिड बेच्नुहुन्छ, पार्चमेन्ट बेच्नुहुन्छ, रोस्टेड कफी र कफी पाउडर बेच्नुहुन्छ र बिरुवा पनि बिक्री गर्नुहुन्छ भने उहाँको टोटल खर्च चाहिँ 43,50,000 छ, जसले गर्दाखेरि उहाँको आम्दानी चाहिँ उहाँले 1 रुपियाँ लगानी गर्नुहुन्छ भने उहाँले एक वर्षमा चाहिँ 2 रुपियाँ 7 पैसा रुपियाँ चाहिँ उहाँले आम्दानी गरिरहनु भएको छ। साथसाथै उहाँले आफ्नो लागि नसोची आफू उद्यमी मात्र नभई चाहिँ समग्र कृषकहरूलाई पनि उहाँले चाहिँ कफी रोप्नुपर्छ, बिरुवा म दिन्छु।
धन्यवाद, धन्यवाद।
सर
धन्यवाद। टाइम सकियो।
Open debate.
Ready हुनुहुन्छ? 3, 2, 1, start.
अब हाम्रो यो फार्म व्यवस्थापनको प्रक्रियामा चाहिँ सबै तरिकाले यो आधुनिक छ, वैज्ञानिक छ र यसको साथसाथै हाम्रो चाहिँ फार्म अहिलेसम्ममा चाहिँ सस्टेनेबल छ। किन भन्नुहुन्छ?
होइन, तपाईँको फार्ममा अनि गाईबस्तीलाई
किनभने अहिले हाम्रो चाहिँ आरओआई 11.62% छ भने यसको चाहिँ तपाईँको बेनिफिट,
होइन, तपाईँको फार्ममा तपाईँले गाईबस्तुलाई नुहाइदिँदै गर्दाखेरि
किनभने 1.93 भनेको त 1 रुपियाँ खर्च गर्दाखेरि 1.9 पैसा 93 पैसा आउने।
तपाईँकोमा 1.93 आउँछ, 2.07 छ यतापट्टि। 1 रुपियाँ खर्च गरेर 2 रुपियाँ 7 पैसा छ भने रोजगारी हामीले आधुनिक नवप्रवर्धन कुराहरू लिएर आएर चाहिँ टेक्नोलोजी इनोभेसन गरेर हामीले दक्ष जनशक्तिको अभावको परिपूर्ति गरेका छौँ। हामीले चाहिँ एकजनाले गर्ने, 10जनाले गर्ने काम एकजनाले गरिरहेको छ।
उत्पादन र उपभोक्ता बिचको एउटा यति ठुलो खाडल छ।
1को 10, 1को 2, 1को 3 होइन कि 1को 10को भ्यालु एडिसन चाहिँ हामीले कफीबाट चाहिँ पाइरहेको छौँ।
Time's up. अब हामी अगाडि बढ्छौँ हाम्रो दोस्रो क्राइटेरिया अर्थात् भ्यालु एडिसनतर्फ।
Defend your farmer.
3, 2, 1, go.
वार्षिक रूपमा भ्यालु एडिसनमा हामी फ्रेस चेरीबाट जाँदाखेरि उहाँको आफ्नै फार्ममा चाहिँ 3 टन जति उत्पादन हुन्छ भने उहाँले समग्र बागलुङ र पर्वत जिल्लाको गरेर करिब करिब 30 टन कफी पार्चमेन्ट चाहिँ फार्मरलाई आफ्नो साथीहरूलाई दिएर चाहिँ उहाँले खरिद गर्नुहुन्छ। त्यसको पुरै प्रोसेसमा हामी जाँदाखेरि पल्पिङ पछि फर्मेन्टेसन, वासिङ, ड्राइङ, हलिङ, त्यसपछि रोस्टिङ र ग्राइन्डिङसम्म हाम्रो फुल प्याकेजमा जाँदा एउटा 120 रुपियाँ केजीको चेरी चाहिँ हामीले भ्यालु एडिसन गरेर 2500 रुपियाँ केजीको फाइनल प्रडक्टसम्म चाहिँ बिक्री गर्छौँ। उहाँले एक वर्षमा चाहिँ गत वर्ष हेर्ने हो भने चाहिँ 3 मेट्रिक टन कफी बिक्री गर्नुभएको छ 2000 रुपियाँ केजी एभरेज होलसेल रेटको दरले भने उहाँले पार्चमेन्ट 950 रुपियाँ केजीको दरले 3 टन पार्चमेन्ट बिक्री गर्नुभएको छ र 750 केजी बिउ चाहिँ 2500 रुपियाँ किलोको दरले बिक्री गर्दाखेरि करिब करिब 65 लाख रुपियाँको चाहिँ उहाँको सेल्स छ, टोटल सेल्स छ भ्यालु एडिसनबाट र त्यसबाट उहाँले आफूले उचित आम्दानी कमाइरहनु भएको छ, जुन चाहिँ हामीले उहाँको नाफाबाट।
Time's up.
Open debate.
Are you ready?
Ready.
3, 2, 1, start.
मेरो किसानले मूल्य श्रृङ्खलामा आधारित रहेर चाहिँ प्रशोधन गर्दा गर्दै 50% भन्दा बढी चाहिँ उहाँले नाफा मुनाफा चाहिँ मूल्य श्रृङ्खलामै आधारित रहेर कमाइरहनु भएको छ। त
प्रशोधन गरिराख्नु भएको छ, हातमा पन्जा समेत छैन, तर अर्ग्यानिक प्रोडक्ट भनेर चाहिँ उहाँले ब्रान्डिङ गरेर बेचिराख्नु भएको छ।
मेरो किसानले अन्तर्राष्ट्रिय बजारसम्म पुग्ने गरी एउटा हाई भ्यालु कमोडिटी चाहिँ उसले उत्पादन गरिरहेको छ,
इन्टरनेसनल मार्केटमा एक्सपोर्ट गर्दै गर्ने, तर एसपिएस फाइटोसेनिटरी प्रोटोकलहरूलाई मिट नगर्ने हो भने
आफ्नो जिल्लाको इकोनोमीलाई कन्ट्रिब्युट गरिरहेको छ। उसले
उहाँ किसानभन्दा बढी ट्रेडरको रूपमा मैले उहाँ।
ट्रेडरको।
उहाँ किसानभन्दा बढी ट्रेडरको रूपमा पनि उहाँ प्रस्तुत भएको देखेको छु होइन उहाँ।
ट्रेडरको रूपमा भन्दा उहाँ किसानको सहकर्मी हुनुहुन्छ, आफ्नो सँगसँगै सबैलाई हातेमालो गरेर लिएर जानुपर्छ भन्ने कुरामा उहाँ हुनुहुन्छ।
तर मेरो किसान के हुनुहुन्छ भने ग्राउन्ड किसान हो। उहाँले मासिक रूपमा 14 लाखको प्रफिट गर्दै आउनुभएको छ, 1.93।
जाम कफीलाई एउटा सुपर जोन, एउटा सुपर हबको रूपमा बनाऊँ, समग्रमा मिलेर चाहिँ एउटा अन्तर्राष्ट्रिय जगतलाई चाहिँ एउटा नेपाललाई चाहिँ एउटा कफीको रूपमा।
Time's up, time's up, time's up, time's up. तपाईँले आफ्नो अपोनेन्टलाई सोध्न मन लागेको 3 प्रश्न तपाईँहरूले सोध्न पाउनुहुनेछ पालै पिलो। समृद्धजी।
मूल्य श्रृङ्खलाको कुरा गर्दै गर्दा हजुरको कुल एउटा कृषि उद्यमको व्यवसायको चाहिँ कति प्रतिशत आम्दानी चाहिँ मूल्य श्रृङ्खलाबाट छ?
झन्डै अहिले हाम्रो चाहिँ 21% जति चाहिँ अर्ग्यानिक भ्यालु भनेर आफ्नो कफीलाई चाहिँ ब्रान्डिङ पनि गर्नुभएको, एक्सपोर्ट पनि गर्नुभएको छ।
हजुर,
कुन अर्गनाइजेसनबाट सर्टिफाइड गर्नुभएको छ?
अर्ग्यानिक सर्टिफिकेसन भन्दा पनि एउटा हिमालयन अर्ग्यानिक कफीको रूपमा हामीले चाहिँ बिना पेस्टिसाइड एउटा जुन अर्ग्यानिक सर्टिफिकेसनलाई एउटा जुन बोर्डेक्स मिक्सर मात्र पर्मिट गरेको छ त्यो मात्र युज गर्ने र हामीले बाँकी एक्स्ट्रा फर्टिलाइजर माइक्रोन्युट्रिएन्ट्सहरू केही पनि नगर्ने र त्यो नेचुरल कन्डिसनमा एउटा हिल्ली एरियामै ग्रो हुने भएर चाहिँ हामीले त्यसलाई अर्ग्यानिक सर्टिफिकेसनको मान्यता आफैले चाहिँ अर्ग्यानिक छ भन्ने पुष्टि गरेको हो। अर्ग्यानिक ब्रान्डिङ भनेर अर्ग्यानिक सर्टिफिकेसन भनेर त्यो लिगल प्रोसिजरमा छैन। अब दिदीको सयौँ भैँसी छ भन्दै गर्दाखेरि दुधको उत्पादन पनि 200-300 लिटर भन्ने कुरा छ र 200-300 लिटर प्रतिदिन दुध उत्पादन गर्दै गर्दा पनि दिदीको उद्यमको पार्ट हेर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा सानो ठाउँमा चाहिँ पनिर, सानो ठाउँमा दही मोही छ, अनि कसरी चाहिँ मूल्य श्रृङ्खलामा 21% ओगटिएको देखिन्छ?
हाम्रो डेरी फार्म सञ्चालन छ आफै केसी डेरी भनेर उत्पादन गरेको हामीले बजारीकरण पनि आफै गर्छौँ अनि हामीले डोर टु डोर पनि डेलिभरी गर्ने भएकाले चाहिँ हाम्रो राम्रो छ।
त्यो देखिए।
अब यसको चाहिँ पनिर हामीले आफ्नै डेरीबाट उत्पादन गर्ने, आफ्नै डेरीबाट बेच्ने भएकाले चाहिँ हाम्रो उत्पादन लागत के अरे उत्पादन राम्रो भएको छ। तपाईँको यो कफी त देख्यो, विशेष गरेर कफी रोबस्टा र कफी अरेबिका भन्ने हुन्छ विशेष गरेर यो दुईटालाई चाहिँ हामी मर्फोलोजिकल्ली कसरी छुटाउन सक्छौँ?
हामीले कफी एराबिकालाई बढी फोकस गर्छौँ, रोबस्टा त्यहाँ हामीले लगाइँदैन र एराबिकाभित्र पनि हामीले दुईवटा रेड बर्बन र येलो कटुरा दुईवटा लगाइन्छ। दुईवटाको आफ्नै आफ्नै स्पेसिफिक प्यारामिटर अथवा क्यारेक्टरिस्टिक्स छ। बर्बन टिप्न अलिक सजिलो हुन्छ उत्पादनको हिसाबले, तपाईँको क्यारेक्टरिस्टिक्स अथवा त्यसको फ्लेभरको हिसाबले उस्तै उस्तै भए तापनि बोर्बन र एराबिका चाहिँ येलो कटुरा चाहिँ टिप्न अलिक सजिलो, तल लो हाइट हुने र येलो कटुरा अलिक पछि आएको, बोर्बन अलिक अगाडि आएको, त्यसको सब स्पेसिसहरू भनौँ र हामीले चाहिँ एराबिका मात्र लगाइन्छ त्यहाँ चाहिँ।
के अन्तिम प्रश्न, एउटा एउटा प्रश्न बाँकी छ दुईजनाको, सोचेर है त। समृद्धजी।
मूल्य श्रृङ्खलामै जान्छु म। अघि हजुरले जुन फ्याक्ट्री छ, उद्योग छ भन्ने कुरा गर्नुभयो, उद्योग र फ्याक्ट्री हुँदा हुँदै पनि हजुरहरूको डेमोन्स्ट्रेसन चाहिँ सानो एउटा किचनको स्टोभमा चाहिँ पनिर बनाएर अथवा एउटा सानो ठेकीमा मदानीमा चाहिँ तपाईँहरूले चाहिँ घिउ पारेर चाहिँ तपाईँहरूको डेमोन्स्ट्रेसन किन भएन, किन उद्योगको कुरा आएन, जुन डेरी फार्मको कुरो चाहिँ हामीले चाहिँ मूल्य श्रृङ्खलामा किन देख्न पाएनौँ?
यो त हाम्रो डेमोको रूपमा मात्र हो, हाम्रो डेरी आफ्नै छ उत्पादनदेखि हाम्रो प्रशोधनदेखि बजारीकरणसम्मको, किनभने हाम्रो फार्म र डेरी निकै टाढाको दूरीमा छ।
धनकृष्ण सर,
तपाईँको यसमा चाहिँ कति प्रतिशतको मात्रै निर्यात गर्नुहुन्छ भ्यालु एडिसनको?
भ्यालु एडिसनको प्रडक्टको चाहिँ हाम्रो टोटल कमोडिटी वाइज हेर्ने हो भने चाहिँ हाम्रो भ्यालु एडेड प्रडक्टमै जान्छ लगभग उहाँको फार्मको हार्भेस्ट पनि र उहाँले एक्स्ट्रा किन्नुभएको हार्भेस्ट पनि टोटल हाम्रो सबै होल भ्यालु एडेड कमोडिटीमा जान्छ र त्यसले चाहिँ करिब करिब हाम्रो 75% चाहिँ टोटल हाम्रो भ्यालु एडिसन कमोडिटीबाट हाम्रो 20 to 25% चाहिँ हाम्रो एक्सपोर्ट हुन्छ।
किनेर बेच्नुहुन्छ?
किनेर बेच्ने भन्दाखेरि पनि उहाँले आफ्नो सपोर्टिभ फार्मर सबैसँग यो लार्ज स्केल इन्डस्ट्रियल प्रोसेसिङ नहुने भएर उहाँले चाहिँ आफ्नो सँगसँगै अरू फार्मरको पनि चेरी किनेर त्यसलाई प्रोसेसिङ गरेर ओभरअल एउटा डिस्ट्रिक्टको ब्रान्डिङ गर्नुहुन्छ, हिमालयन अर्ग्यानिक कफीको ब्रान्डिङ गर्नुहुन्छ।
धन्यवाद, धन्यवाद। 3 प्रश्न भनेको 4 पुग्यो है, किनेर बेच्नुहुन्छ भनेर पनि सोध्नुभयो।
अब सुरु हुनेछ प्राविधिकहरूको ultimate test. Graduates battle for top 3.
3, 2, 1, go.
Holding एरियामा रहेको रातो रिबन अङ्कित बाख्राहरूलाई रेडी एरियातर्फ लैजानुहोस्। त्यसपछि बाख्राहरूको स्वास्थ्य निरीक्षण गर्नु र निरीक्षण गरेर बाख्रालाई कलेक्सन एरियामा लगेर राख्नु।
जो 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 बिस्तारै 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 साथी हो, बिस्तारै बिस्तारै लडिन्छ। बाख्रा बाख्रा
रातो बाख्रा।
हाम्रो बाख्रा नछुनु है।
हाम्रो बाख्रा जा ल जा।
क्लिउ क्लिउ। सानो बाख्रालाई दाना, सानो बाख्रालाई दाना खुवाउनुहोस्।
ल ल ल बाटो छोडिदिनु बाटो।
यहाँ छेड।
ल ल ल ल ल ल आ आ आ आ आ आ आ आ नजिक। मेला एकछिन दाइ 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 यहाँ आउनु।
बाख्रा त आउनै मान्दैन भने।
के रे नगरा सबैले
छुट्याउनुहोस्।
छोडिदेऊ, केटाले ल्याउँछ, हामी उता जाउँ।
अबको चुनौती हो बाख्रालाई फिडिङ एरियासम्म पुर्याउने।
छोडिदेऊ कि यो पर गरेर छुट्याउँला।
हेलो जोत्ने साथी।
त्यहाँ नछेक न, नछेक त्यहाँ नछेक।
त्यहाँ हेर्न, त्यहाँ हेर्न, त्यहाँ हेर्न, त्यहाँ रातो छुटाउनु है।
पानी खाऊ, पानी पानी।
ल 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 दाइ दाइ दाइ। माथि तल जान सक्छ दाइ, तल दामी।
ल्याऊ है बाख्रा, ल्याऊ बाख्रा।
अलि अगाडिबाट दुई साइड लाउनु पर्ने थियो, बाख्रा जति सिधै रेडतिर गइदियो क्या। अब निलो एक साइडमा थियो, सब रेडतिर गयो।
ल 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 सबलाई बाँडौँ बाँडौँ बाँडौँ। धेरै उता नजाऊँ न, उता धपाइ।
सबै बाख्रा लानु भनेको छैन, हाम्रो हाम्रो बाख्रा छिमेकीको पर्ला, छिमेकीको।
ल ल ल ल ल ल ल ल ल रातो लेखा, रातो लेखा।
ल खान त। उता पनि एउटा ल्याउ न।
ल ल बिस्तारै बिस्तारै।
माथि गइदिइहाल्यो बाख्रा जति सबै, अब सबै मुनिबाट धकारेर लिएर पनि भने नि अब साथीहरूको पनि बाख्रा तल आउने भइहाल्यो भन्ने हो, के गर्ने के गर्ने भन्ने भयो होइन। अनि अब बाख्रा बोक्नै पऱ्यो, उपाय नै छैन भन्ने भयो नि त।
होइन, यिनीहरू 35-40 छ नि।
यो हाम्रो छैन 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 छैन, यो 35 छ।
30
कहाँ त्यत्रो छ यो? यो 18 20 केजी भन्नु।
20वटा छ। 20वटा छ। दाना अरूलाई पनि छुट्याइदिउँ, यिनीहरूलाई चाहिँ यिनीहरूकै 1 केजी।
यिनीहरू एक केजीमा 1 केजी मात्र हालिदिनु है, तिनवटालाई 1 केजी मात्रै।
जसरी भए पनि रुटै नभएको ठाउँमा ल्याएर भए पनि 5-7वटा बाख्रालाई हामीले दाना पानी मजाले खुवायौँ।
के यो देउरालीले चोर्यो क्या बाख्रा कसको?
बोकेर लानुहोस्, बोकेर लानुहोस्, बोकेर लानुहोस्।
बोक्नु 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 बोक्नु
बोक्नुहोस्, बोक्नुहोस्।
बाख्रा बोक्ने होइन क्या, बाख्रा बेचेर गाडी किन्ने, गाडीले बोकेर हिँड्ने, कहाँ बाख्रा बोकेर हिँड्छ? के थियो भने उनीहरूको चाहिँ कस्तो भने बाख्रा छुट्याउन सकिएन कि, उनीहरूले नि प्रयास गरे, कसैले बोकेका छन्, हाम्रो गुरुरु आएको छ, आन्दोलन जस्तो भएको छ होइन।
ल अब चाहिँ आज चाहिँ बाख्रै बोक्ने रहेछ भन्ने भयो होइन।
फेरि यसो हेऱ्यो समृद्ध दादाले फेरि ए पुरा जिम गरेको मान्छे क्या पुरा बाख्रा बोकेर लैराख्नु भएको छ। म लिएर जान्छु, त्यहाँ तल जान्छु।
हुँदैन, टाइम कन्सट्रेन्ट केटा हो, डिस्टेन्स लामो छ, कहाँ उनीहरू गएर पर्खिन सकिन्छ।
हाम्रो लैजाऊँ। ल ल म यहाँ थिएँ कि।
ल बाटो छोड्नु उता साइडमा बस्नु ल।
होइन त्यसो यसरी नै ल्याउ त, ल्याउ त, त्यो पक्ड, तिनीहरूको 5वटालाई भए पनि लानुपर्छ।
अगाडि लैजाऊँ लैजाऊँ लैजाऊँ।
अब फिडिङ भइसकेको छ। बाख्राहरूको हेल्थ चेकअपको लागि लैजाने रुटको तयारी प्रतिस्पर्धीहरू गर्दै हुनुहुन्छ।
त्यो नछोड, घाँटी पक्ड।
दादा तल तल बिस्तारै सर्दै जान्न, ओ दुईजना त्यहाँ बाटोमा बस्नु न बिस्तारै।
यहाँ बस्यो भने बाख्रा कराउँछ कि हिँड माथि।
ल ल
यहाँ चाहिँ चेन्ज हुन्छ र।
मुना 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 मुना।
यी त निलो जस्तो छ नि, छोडिदिनु। ल ल ल ल ल ल ल ल।
यहाँ ल्याउ ल्याउ ल्याउ।
मुना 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 मुना।
समृद्ध आयो।
बिना रुट पनि हामीले 6वटा बाख्रा चाहिँ लिएर आइयो है, बोकेर नि लिएर आइयो। रुट नभएको ठाउँमा पनि 6वटा बाख्रा बोकेर चाहिँ लिएर आइयो हामीले।
डक्टर नजिकै नभएर गाह्रो भएको छ।
आँखा ठिक छ, आँखा ठिक छ, आँखा राम्रै छ, नाकबाट कुनै पनि ऊ निकालेको छैन।
अब यसको तापक्रम
खुर पनि ठिक छ।
जाँचौँ है साथीहरू,
दाँत हेर्नुपर्छ कि यसको टेम्परेचर म लिन्छु, पर्ख। यो पक्ड त,
इन्फेक्सन छ कि हेर्नु।
आउ न आउ त, यिनीहरूको ट्यागिङ यहाँ नामाकरण भन त, त्यसको के के छ? यो पक्ड, यो।
म गोले हेर्छु है। ल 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 दादा सुभाष दादा।
तानेर ल्याएको ल ल ल ल
ल ल ल ल
मेरो बाख्रा
ल ल ल ल ल ल ल।
धेरै धन्यवाद। तर तपाईँहरूको बाख्रा भोकै रहने भयो, हाम्रो त बरु बेलुका अलिअलि दानाहरू छन् खुवाइन्छ।
यो समृद्ध
हाम्रो त यो प्लानिङ नै थियो।
ए साथी हो, बाख्रालाई तान्ने हो, पछाडिबाट थपाउने हो के?
तरुनी लिएर जान्छ क्या?
बाख्रालाई त धपाउने पो त पछाडिबाट।
हामीले चेक गर्नलाई आफ्नो बिरामी बाख्रा उचालेर पनि चेक गरिहाल्यौँ, बाँकी चर्ने कुरा थियो चरे हाम्रा बाख्राहरू। ठिक छ, हजुरहरूलाई मुरी मुरी धन्यवाद। हाम्रो बाख्राहरूलाई
नाफा भयो, फाइदा भयो, उनीहरू देखेर पालन गर्न आँटे, बाख्रै धपाउन
होइन, बाख्रा पाल्न नआउने भए किन पाल्नु?
हामीले पठाएकै थियौँ, हाम्रो बिरामी बाख्रा मात्र हामीलाई छुट्याएर उपचार गर्नु थियो, दाना खुवाउँदै खुवायौँ।
हाम्रो बाख्रा सबै पटिला देखिएन, सबै भोका खाइनन् है, सबैको पेट डुम्म छ।
अगाउन त 5 किलो दानाले 40वटा बाख्रा त कहाँबाट अगाउँछन् र साथीहरू? बेलुकाको लागि व्यवस्था गरौँ है, गरौँ।
गरिबको गाई भनेर बाख्रालाई चिनिन्छ, सानो बाख्रा
गरिबको बाख्रा भनिसक्नु भयो, मुखैमा बाख्रा छ, गाई किन भन्नुहुन्छ? बाख्रै भन्नुहोस्, आफै झुकिनु बाख्रा।
यी 6 प्राविधिक मध्ये मात्र 3 प्राविधिकले अर्को चरणमा प्रवेश गर्न पाउनेछन्। यहाँ प्राविधिकहरूले आफूलाई अब्बल साबित गर्न हर हिसाबले प्रयत्न गरेका छन्।
3, 2, 1, and your time starts now.
दिएको छ।
सानन बाख्राको दुधबाट चिज बनाउनुहोस्।
चिजका लागि चाहिने सम्पूर्ण सामग्री दिइएको छ।
प्रतिस्पर्धीहरूले सेफ्टी किट लगाइसक्नुभयो।
त राम्रै आएछ नि दाइ।
अब पालो दुधलाई छान्ने र 80 देखि 85 डिग्रीको तापक्रममा तताउने।
थर्मोमिटर। ल धन्यवाद।
छोपेपछि छिटो आउँछ क्या टेम्परेचर।
85 डिग्री पुग्यो होइन, 15 मिनट यसलाई तताउँ। अब यस्तो गरौँ है, अब कुलिङको लागि यो पानी फालिदिउँ, नयाँ पानी हालौँ है।
हुन्छ, यो यसो
भित्रपट्टि ब्याक।
अब भने तातिसकेको दुधलाई 30 देखि 32 डिग्रीमा सेलाउन दिनुपर्नेछ। अब पालो हो दुध जमाउने, जसको लागि प्रतिस्पर्धीहरू रेनेटको प्रयोग गर्दै हुनुहुन्छ।
कस्तो राम्ररी भयो, आहा।
छोपिदिउँ है, एक घन्टाको लागि।
अब यसलाई छोपेर राखौँ।
राखौँ एक घन्टामा राखौँ।
यसलाई चाहिँ 1 घन्टा जति हामीले यसलाई चाहिँ जम्नलाई दिनुपर्छ है।
त्यसपछि सकेसम्म यसबाट बढीभन्दा बढी वे रिलिज गरोस् होइन।
हो, वाटर कन्टेन्ट एकदम कम राख्नुपर्छ
वाटर सबभन्दा
जति मसिनो काट्यो उति राम्रो हुने भएर।
है। त्यो
काटौँ है यसलाई।
1 सेन्टिमिटर है, एकदमै मेजर गरेरै हो। गुड, ठिक छ।
जमिसकेको दुधलाई चक्कुले खेलाउँदै काट्नुपर्नेछ।
बाल्नुहोस् है, है आगो बाल्नुहोस् त।
प्रतिस्पर्धीले बिगौती जस्तै देखिएका टुक्राहरूलाई पुनः केही बेर तताउँदै हुनुहुन्छ।
अब यो एग्रिगेट फर्ममा जान्छ। यसको यो जुन केसिन प्रोटिन छ नि, केसिन प्रोटिन चाहिँ कोagulate भयो।
प्रतिस्पर्धीहरूले चिज बनाउनको लागि ठोस भाग र पानी छुट्याउन सफा कपडामा छान्दै हुनुहुन्छ। अब भने प्रतिस्पर्धीहरूले छानिसकेको ठोस भागलाई मोल्डमा राखी निश्चित आकार दिनुपर्नेछ।
ल कम्प्रेस गरौँ, कम्प्रेस। जति यसमा मोइस्चर जति कम रिटर्न भयो त्यति राम्रो।
ल 12 देखि 13 डिग्रीमा चाहिँ यसलाई चाहिँ हामीले 2 महिना जति स्टोर गरेपछि हाम्रो हार्ड चिज रेडी भइहाल्यो। यसमा जुन फ्याट हुन्छ होइन, त्यो फ्याटको ग्लोबुल्सहरू एकदम सानो हुन्छ, जसले गर्दा हजुरले इजिली डाइजेस्ट गर्न सक्नुहुन्छ कि। ह्युमन मिल्क र गोट मिल्कमा सिमिल्यारिटी धेरै छ, भनेपछि सजिलै पाचन। मेरो चिजमा के पाइन्छ, किन मेरो चिज स्पेसल छ र तपाईँलाई यसले के फाइदा गर्छ भन्ने किसिमले चाहिँ मैले आफूले बयान गरिरहेको थिएँ होइन। लगभग लगभग 45 देखि 50 केजीको हाम्रो अर्डर आएको छ। 3500 रुपियाँ केजीको दरले हामीले उहाँहरूलाई चाहिँ बजार मूल्यभन्दा 500 रुपियाँ डिस्काउन्टमा पनि दिएका थियौँ। हजुरको चिजमा किन किन
हाम्रो चिज भनेको कस्तो भने प्रिमियम क्वालिटीको चिज हो।
प्रिमियम के छ यसमा? प्रिमियम
जडीबुटीहरू खाएर हुर्किएको छ, जुन कारणले चाहिँ यसमा चाहिँ जडीबुटीयुक्त।
हात सफा हुँदैमा प्रिमियम प्रडक्ट छ, अरू के छ प्रिमियम?
होइन, यसको हाम्रो सर्टिफिकेसन के क्रिमी लेबर चेक गर्नु, क्रिमी छ।
प्रिमियम के हाल्नु भएको छ तपाईँले? सर्टिफिकेसन गर्ने धेरै कुराहरू छन्।
यसको हाम्रो एरोमा सुन्नुहोस्, एरोमा सुन्नुहोस्, यसमा धेरै फ्याट सोलुबल भिटामिन्सहरू पनि यसमा हजुरले पाउनुहुन्छ।
ल सुन्नु, के पाइन्छ? होइन, फ्याट सोलुबल्स भिटामिन्स के, कुन चाहिँ भाइटामिन पाइन्छ?
भिटामिन ए, DE के सबै हजुरले सेवन गरेर चाहिँ पाउनुहुन्छ।
हो, प्रोटिन छ कि छैन?
प्रोटिन पनि छ, चिज छ।
प्रोटिन छ कि छैन? भिटामिन त सबैकोमा हुन्छ।
यसमा हामीले कार्बोहाइड्रेटलाई एकदम लो गरेर राखेका छौँ, कार्बोहाइड्रेट पनि छैन।
तपाईँ सुन्नु न, भिटामिन सबैकोमा हुन्छ, भिटामिन सबैकोमा हुन्छ। तपाईँको चाहिँ किन किन म?
तपाईँ हेर्नु, हाम्रो यो क्रिमी, यो हाम्रो
तपाईँकोमा के छ नयाँ, के छ युनिक पोइन्ट मलाई बेच्नको लागि? मेरो चिजमा के छ?
तपाईँको अघि मैले हेरेको सेनिटेसनै छैन, कपालको रुम भेटिरहेको छ, बाख्रा छोपेको रुम छ।
ए कपाल छैन, छैन, छैन। हजुरले ल्याएर हजुरको दारीबाट खस्यो होला, मान्छु,
हजुरले
उसले गरिबले बनाएको यो
दारी झऱ्यो होइन,
तपाईँले
चिज हो,
मास्क लगाउनुहोस्
आफ्नो
गरिबको चिज हो, गरिबको
होइन,
प्रडक्सन आफ्नो
पसिना हो, किनिदिनु पर्यो हजुर।
तपाईँले हेर्दा फेरि खस्यो होला। हाम्रो सेनिटेसनमा टप टु नोच छ,
9 रुपियाँको बाख्राको
होइन,
टप टु
एकदम राम्रो छ,
तपाईँले
नोच छ,
एकदम क्वालिटी
मार्केटिङ तपाईँको राम्रो होला।
क्वालिटी प्रिमियम छ।
Time's up.
मेरो क्वालिटी प्रिमियम छ भन्ने कुरो मात्र आइरह्यो। के छ भन्दाखेरि प्रिमियम छ, अर्ग्यानिक छ। मैले के खोजेछु मेरो कुरा सुन्न खोज्नु भएन होइन। प्रिमियम भएर अर्ग्यानिक हुँदैमा सबैले खाँदैनन् होइन। कन्ज्युमरले चाहेको सोधेको चिजको एन्सर पाउनुपर्छ भन्ने मेरो कुरो हो कि।
3, 2, 1, start.
समृद्धिका लागि नयाँ दृष्टि भन्दै गर्दा मैले आफ्नो अध्ययन कृषिमा स्नातकोत्तर सकेपछि चाहिँ अहिले मैले 12 बिघामा केरा उत्पादन गरिरहेको छु र साथसाथै वार्षिक रूपमा हेर्ने हो भने मैले 10 जनालाई प्रत्यक्ष रोजगारी दिइरहेको छु। दोस्रो कुरो, हाम्रो देशमा भएका रैथाने बालीहरू जुन चाहिँ हराउँदै गएका छन्, डकुमेन्टेसन भएका छैनन्, ती बालीहरूलाई संरक्षण गर्दै मेरो प्रमुख बाली केरा भएका कारण मैले अहिले 32वटा जात केराको 32वटा जात चाहिँ सङ्कलन गरेर त्यसलाई अनुसन्धानको क्रममा लैजानलाई मैले आफ्नै एउटा अनुसन्धान केन्द्र दर्ता गरेर काम गरिरहेको छु। र तेस्रो कुरो, मेरो अनुसन्धान केन्द्रमा म आफैले काम गर्दै गर्दा चाहिँ मैले मूल्य श्रृङ्खलामा आधारित रहेर काम गर्नुपर्छ, किसानको समस्यालाई समाधान गर्नुपर्छ बजार नपाएको बेलामा भनेर चाहिँ मैले आफैले केराको विभिन्न परिकारहरू, केराको पाउडर, सुकुटी, चिप्स, वाइन लगायतका कुराहरूमा आफूले अनुसन्धान पनि गरिरहेको छु। र त्यस मूल्य श्रृङ्खलामा चाहिँ मैले कृषिका विद्यार्थीहरू आफ्नो भाइ बहिनीहरूलाई चाहिँ इन्टर्न गराएर उनीहरूलाई पनि एउटा दक्ष जनशक्ति बनाउन सक्छु कि भनेर चाहिँ त्यसमा।
Time up.
हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।
यो निर्णायक प्रश्नको घडी हो। प्राविधिकहरूले आफूलाई टप 3 मा पुर्याउन अन्तिम मौका प्राप्त गर्दैछन्।
समृद्धजी तयार हुनुहुन्छ?
ठिक छ।
3, 2, 1, स्टार्ट।
नेपाललाई एउटा मोडल एग्रिकल्चरल कन्ट्रीको रूपमा डेभलप गर्न सकिन्छ भन्ने एउटा जुन एउटा म्यासेज दिने एउटा प्लेटफर्म जुन र छ, त्यो रलाई चाहिँ मैले एकदम इन्टरनेसनल लेभलमा लिएर जान सक्छु र एउटा मोडल प्र्याक्टिसको रूपमा चाहिँ रले डेभलप गर्न सक्ने एउटा एग्रिकल्चर जुन एउटा मोडल प्र्याक्टिस छ त्यो चाहिँ हामीले अन्तर्राष्ट्रिय जगतमा देखाउन सकिन्छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। र म यो घोषणा पनि गर्न चाहन्छु कि रले मलाई यो प्लेटफर्म दिन्छ, मलाई एउटा कृषि उद्यमी, कृषि योद्धाको रूपमा हेर्छ र यसले चाहिँ यसलाई रलाई चाहिँ केही गर्छ भनेर रलाई अगाडि लिएर जान्छ भने मैले आफ्नो समय व्यवस्थापन गरेर म चाहिँ रमा लाग्न तयार छु, आफ्नो समय दिन तयार छु। हस्, धन्यवाद।
समृद्ध भन्तानालाई 8।
समृद्ध भन्ताना उहाँलाई म 9 दिन चाहन्छु।
र यसमा भन्ज्याङ ग्रुपतर्फ समृद्ध भन्तानालाई 10 नम्बर।
कृतेशजी, धनकृष्णजी र सुभाषजीलाई बिदा गरे सँगसँगै नवराजजी, सुमनजी र समृद्धजी, तपाईँहरू तिनैजनाले टप 3मा प्रवेश गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ। कृपया आफ्नो स्थानमा बसिदिनु होला।
त्यो मिल्छ भने त अदरवाइज जस्तो अघिल्लो चरणबाट भन्दा पनि फरक फरक विधा थियो। अहिले यो बिचमा चाहिँ अरू त केही होइन, यो बिचमा हामीले चाहिँ मसरुम र बनानाको फ्युजन गर्न सकिन्छ कि भन्ने एउटा कन्सेप्टमा काम गर्ने सोच भएको भएर यदि मिल्छ भने चाहिँ मैले समृद्धजीलाई चुज गर्थेँ। अदरवाइज सुमनजी अनि नवराजजीसँग कुनै उस्तो होइन। यद्यपि त्यो एउटा फ्युजन काम पनि गर्न सकिन्छ, भोलि टास्कमा पनि कतै रिलेट गर्न सकियो भने त्यो काम गर्न सकिन्छ भन्ने कन्सेप्टले इफ होइन पोसिबल हुने भए चाहिँ म समृद्धजीसँग जान्थेँ।
भवानीजीसँग मेरो लगाव, मेरो इन्गेजमेन्ट होइन, उहाँसँग आत्मीयता यति नजिक भयो होइन, र उहाँसँग पनि पहिल्यैदेखि एउटा कुरा अब आएदेखिको सेटसम्म एउटा नजिक भयो कि मलाई त्यो दुईवटा आँखामध्ये एउटा आँखा छान्नुहोस् भनेको जस्तो भयो कि।
अब उहाँलाई नि सङ्कट परेको भने मैले बाटो खोलिदिनुपर्छ। मैले सुमन विमानीलाई छान्छु।
राजनजी ह्याप्पी?
उहाँ पनि खुसी, दुवैजना खुसी हुनुहुन्छ होइन।
उहाँले के बुझ्नुभयो भन्दाखेरि चाहिँ अब यत्रो समय सङ्ग्रह गर्छु, उहाँ त फेस रिडिङ पनि गर्नुहुन्छ, परैबाट मेरो फेस रिडिङ गरेर चाहिँ साँच्चै नै भाइलाई चाहिँ धर्म सङ्कट परेकै रहेछ होइन, धर्म सङ्कट बरु म सजिलो बनाइदिन्छु भन्ने चाहिँ उहाँको एउटा त्यो महानतालाई मैले सधैँ कदर गर्छु होइन।
जोडी बनिसक्नु भएको छ। अबको चरणहरूमा गरिने सँगसँगै चरणमा गरिने कुनै पनि च्यालेन्ज यही जोडीले गर्नेछ।
समृद्ध जी, तपाईँले आफ्नो छोटो मिठो परिचय दिनुहोस्, के गर्नुहुन्छ र यो यात्रा यहाँसम्म तपाईँको कस्तो अनुभव रह्यो त्यो पनि सेयर गरिदिनुहोस् न।
हजुर सर, नमस्कार। नमस्कार, मेरो नाम समृद्ध भन्ताना। पढाइले मेरो जैविक प्रविधिमा चाहिँ स्नातकोत्तर कृषि तथा वन विज्ञान विश्वविद्यालयबाट र अहिले प्रोफेसनल्ली चाहिँ म आफू केरा खेतीमा संलग्न छु र यसको रैथाने बालीहरू संरक्षणमा पनि मैले ध्यान दिएर अहिले चाहिँ नेपालभरिबाट 32वटा रैथाने जातहरू चाहिँ सङ्कलन गरेको छु र मेरो अहिले 12 बिघामा केरा खेती छ, प्रशोधन उद्योग छ, त्यसमा चाहिँ विभिन्न किसिमको केराको चिप्स, पाउडर, सुकुटी, वाइन लगायतका कुराहरूमा अनुसन्धान गरिरहेको छु र वार्षिक रूपमा हेर्ने हो भने 20 देखि 22 लाख कोसा केरा उत्पादन गर्छु र यो पनि अझै अपुग नै छ। त्यसको लागि चाहिँ अबको 5 वर्षमा केरालाई कसरी आत्मनिर्भर बनाउन सकिन्छ र रसँग जोडिएर चाहिँ एउटा कृषि अभियन्ताको रूपमा कसरी अगाडि बढेर चाहिँ किसानको समस्या चाहिँ माथि नेतृत्वसम्म पुर्याएर हुन्छ कि अथवा तल्लो लेभलबाट आफूले केही गरेर हुन्छ, कसरी चाहिँ कृषिलाई माथि उठाउन सकिन्छ भन्ने अभियानमा चाहिँ आफू छु। हस्, यति नै।
ए, अनि यो केराको खपत त व्यापक छ होला नि नेपालमा, होइन?
व्यापक नै छ सर। हजुर
भारतबाट पनि त्यत्तिकै मात्रामा आउँछ कि भविष्यमा हामी आत्मनिर्भर हुन सक्छौँ केरालाई लिएर?
हजुर, हामी चाहिँ एक किसिमको चितवनमा चाहिँ हामी एकदम सङ्गठित भएर सबैजना किसानहरू मिलेर चाहिँ एकरूप भएर चाहिँ हामीले भारतीय बजारबाट केरा सकेसम्म घटाउनुपर्छ भनेर लागिरहेको छौँ। अहिले वर्तमान अवस्थामा हेरिन्छ भने 70देखि 75% केरा चाहिँ हामीले आफ्नै उत्पादनले पुर्याइरहेका छौँ। र अब मुख्य यो गर्मीको बेलामा चैत वैशाख जेठ 3 महिनामा चाहिँ हाम्रो उत्पादनले नपुगेको बेलामा अब खाद्य सुरक्षालाई पनि ध्यानमा राख्न पर्यो, उपभोक्ताले पनि सस्तोमा खान पाउन पर्यो भनेर 2-3 महिना चाहिँ हामी आफैले नीति निर्माताहरूसँगै कुरा गरेर खोलिदिनुहोस् भनेर भन्छौँ। र बाँकी समयमा हाम्रो उत्पादन पर्याप्त छ भने हाम्रो उत्पादनलाई प्राथमिकता दिनुहोस्, हाम्रो सकिएपछि मात्र लिएर आउन दिनुहोस् भन्छौँ। उहाँहरू यो कुरामा एकदम सकारात्मक हुनुहुन्छ, उहाँहरूले एकदम सहयोग पनि गर्नुभएको छ। इन्सुरेन्सले
बाहिरबाट आउने केरासँग के तपाईँले के प्रतिस्पर्धा देख्नुहुन्छ, केही चुनौती छन्?
एउटा चुनौती चाहिँ के छ भन्दाखेरि अब सरकारी निकायबाट केरा इम्पोर्ट बन्द गर्दा गर्दै पनि खुल्ला बोर्डरबाट चाहिँ अलिकति केरा आइदिएर हाम्रो यहाँ केरा हुँदाहुँदै पनि आइदिएर कम्पिटिसन गर्दाखेरि जसरी हामीले गुणस्तरीय उत्पादन गर्न केही समय होल्डमा राख्नुपर्छ केरा, हामीले होल्डमा राखेर ठ्याक्क गुणस्तरीय उत्पादन निकाल्दै गर्दाखेरि इन्डियाबाट चाहिँ बाई रुट होइन कि बाई अफ रुट चाहिँ कुनै बेलामा चाहिँ केराहरू आइदिएर चाहिँ हाम्रो केराको लागत अलिकति बढी नै छ होइन। अब सबै कुराहरू इन्डियाबाट विषादीहरू मलहरू आउने गर्दाखेरि थोरै महँगो हुने छ। अब उहाँहरूको सस्तो हुने उत्पादन गर्दाखेरि थोरै चुनौती चाहिँ हामीलाई मूल्यमा हुन्छ। तर त्यो कुरा पनि हामीले सकेसम्म कसरी कम मूल्यमा उत्पादन गरौँ र मैले चाहिँ आफैले पनि मूल्य श्रृङ्खलामा कसरी जान सकिन्छ, उत्पादन धेरै भएको बेलामा चाहिँ मूल्य श्रृङ्खलामा आधारित रहेर किसानको समस्या कसरी समाधान गर्न सकिन्छ भनेर मूल्य श्रृङ्खलामा आधारित रहेर पनि काम गरिरहेको छु।
यसैमा समर्पित भएर तपाईँले भविष्य देख्नुहुन्छ नेपालमा?
हजुर, मेरो साथीहरू सबैजना जानुभयो, कृषि पढेर नै खेती गर्ने एकदमै कम नै हुनुहुन्छ साथीहरू। उहाँहरूले मलाई देखेर एकदम खुसी हुनुहुन्छ, देख्नुहुन्छ तैँले राम्रो गरेका छस्, गर त्यहीँ बसेर, उहाँ र यहाँ दुःख उति नै हो होइन, तैँले त्यहाँ बसेर घर परिवारसँग बस्यास्, आमासँग बस्यास्, डुल्यास्, कमाछस् भन्नुहुन्छ, खुसी लाग्छ देख्दाखेरि। अनि होइन म यस्तो ठाउँ बनाउँछु कि यस्तो त्यो परिवेश क्रिएट गर्छु कि मेरो साथीहरू पनि 5-7 वर्षपछि फर्किउन् भन्ने त्यो लाग्छ कि।
ए,
किनभने अब साँझ यसो बाहिर डुल्दाखेरि पनि आफूसँग साथीभाइ नहुने कि होइन, अब उनीहरूलाई फर्किने वातावरण पनि बनाऊँ भन्ने त्यो भित्रबाट एउटा मनमा त्यो चाहिँ छ सर।
अनि यो रको यात्रा तपाईँको लागि कतिको सहयोग सिद्ध भयो, के भयो बताइदिनुहोस् न।
म आफै पनि कृषि गर्नुपर्छ र कृषि अभियन्ताको रूपमा अगाडि बढ्नुपर्छ भनेर लागिरहेको थिएँ। अब सर त सबभन्दा सुरुमा त हजुरकै देखेँ सर, स्पोन्सर त्यो एउटा एड फेसबुकमा देखेँ, राजेश दाईले कृषिको लागि यत्रो अगाडि गरेर अभियन्ताको रूपमा अभियन्ता खोजिरहनु भएको छ भने यो अभियन्ता हुन म किन नजाने भनेर चाहिँ मैले उतिखेरै कहिले आउँछ भनेर होल्डमा बसिरहेको थिएँ।
हो नि,
र तब फर्म खुल्ने बित्तिकै नै चाहिँ कृषिको अभियन्ताको रूपमा अगाडि जानै पर्छ, राजेश दाई त लाग्नु भएको छ म किन नलाग्ने भनेर उतिखेर सबभन्दा सुरुमै फर्म मैले भरेँ।
मबाट तपाईँ इन्सपायर्ड हुनुभयो, यो प्लेटफर्मबाट तपाईँबाट चाहिँ नि फेरि हाम्रो लाखौँ युवाहरू इन्सपायर्ड हुनुहुन्छ।
हजुर, धन्यवाद सर।
सुरु भइसकेको छ क्रान्तिकारी कृषि युद्ध रको अर्को टिमको चुनौती। टिम राजन शर्मा र समृद्ध भन्ताना।
किसान प्रतिस्पर्धी राजन पौडेल, प्राविधिक समृद्ध सर आएर हाम्रो विद्यालयमा दुई लटमा लगभग 240 जना भन्दा बढी कार्यक्रम गरिदिनु भयो। यो साह्रै प्रभावकारी थियो, धेरै इफेक्टिभ लाग्यो। हाम्रो सबै बच्चाहरूले साह्रै मन पराए। त्यसको लागि धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
यो कृषि सम्बन्धी विश्वको पहिलो यो रियालिटी सो रहेछ र भनेर यहाँहरू आएर हामीलाई जानकारी दिनुभयो। हामीले त्यसको प्रोग्राम पनि हेऱ्यौँ, रियालिटी सोको प्रोग्राम पनि हेऱ्यौँ र हाम्रो विद्यार्थीहरू अत्यन्त नै खुसी हुनुभएको छ। साथसाथै कृषि क्षेत्र एउटा सम्मानित पेसा हो, यसमा पनि हामी भोलि जान सक्छौँ भन्ने कुरा हौसला प्राप्त भएको छ यसले।
प्राविधिक नभए पनि कसरी तिमीले आफैले जाँच्न सक्छौ भन्ने यसमा सिप सिकाएको छ है।
राजन पौडेल र समृद्ध भन्तना उहाँहरूको टिम विश्वमै पहिलोपटक भन्ने उहाँहरूको भनाइ भएको हुनाले मैले पनि हेरेको छु एक दुईवटा एपिसोड, मलाई पनि खुसी लाग्यो। यसबाट यहाँ पढ्ने विद्यार्थीहरू विशेष गरी हामी यो ग्रामीण क्षेत्रमै पर्दछौँ र धेरैसँग खेती गर्न योग्य ठाउँ पनि भएको हुनाले उहाँहरूले पनि बच्चाहरूले पनि सिक्नेछन् भन्ने मलाई खुसी लागेको छ।
हामी यति बेला ग्रिनफिल्ड सेकेन्डरी स्कुलमा आइपुगेका छौँ। अब चाहिँ हामी यो स्कुलमा पुगेर चाहिँ यहाँका विद्यार्थीहरूसँग चाहिँ कृषिको भाष्य परिवर्तनको लागि हाम्रो जुन अभियान छ त्यो अभियानमा हामी लाग्नुपर्छ। पार्टनर, अब लाग्नुपर्छ है त। ल जाउँ।
हाम्रो देशमा विभिन्न रियालिटी सोजहरू भइरहेको, तर कृषिमै आधारित रहेर स्पेसली एग्रिकल्चरमै फोकस भएर भइरहेका रियालिटी सो, यस कार्यक्रममा नानीहरूले कृषिमा कसरी भविष्य बनाउन सकिन्छ, एग्रिकल्चर कसरी थप बिजनेसको आधारहरू हुन सकिन्छ, नयाँ एन्टरप्रेनरसिपहरू कसरी जेनेरेट गर्न सकिन्छ भन्ने कुराहरू सिके। एग्रिकल्चरमा पनि एन्टरप्रेनरसिपको धेरै भविष्य रहेछ, धेरै सम्भावना रहेछ भन्ने खुसी भए जस्तो लाग्यो मलाई।
हाम्रा प्रतिस्पर्धीहरू मात्र किसान र प्राविधिक नभई एक सशक्त अभियन्ताको रूपमा आफूलाई स्थापित गर्ने यात्रामा हुनुहुन्छ।
म त तपाईँको यस्तो पनि भन्छु कि यो कहिलेकाहीँ कस्तो च्यालेन्ज गरेर जान्छ।
राजन पौडेल र समृद्ध भन्तानाजीले हाम्रो विद्यालयका विद्यार्थीहरू करिब 300 विद्यार्थीहरू 9 देखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूको बिचमा कृषि सम्बन्धी जुन एउटा जागरणमूलक कार्यक्रम र रिभोल्युसनरी एग्रिकल्चर वारलाई लिएर जो गर्नुभयो यो अत्यन्तै उपयोगी भयो। यसले एउटा कृषिमा हुनुपर्ने अनुसन्धान, कृषिमा हुनुपर्ने व्यावसायीकरण, कृषिमा हुनुपर्ने खोज र कृषिलाई पर्यटनसँग जोड्ने कुराहरू, यी विविध कुराहरूको विषयमा नानीहरूको बिचमा चाहिँ संवाद परिसंवाद कार्यक्रम भयो। अत्यन्तै उत्कृष्ट छ, सुन्दर छ।
सिनियर कक्षामा पढ्ने 100 जना विद्यार्थीहरूको बिचमा उहाँहरूले आएर एक खालको कार्यक्रम गर्नुभयो र विद्यार्थीहरूलाई काहीँ न काहीँ यो कृषि के हो अथवा किसानको कुरा के हो र कृषि प्राविधिकको कुरा के हो भन्ने सन्दर्भमा उहाँहरूको कार्यक्रमले गर्दा अलिकति विद्यार्थीहरूलाई केही जानकारी दिने खालको स्थिति रह्यो भन्ने देखिएको छ।
पोस्ट गरेर सेयर गरेर एटलिस्ट त्यो पोस्टमा राजन पौडेल समृद्ध भन्ताना भनेर लेखेर सेयर गरिदिनु।
राजन पौडेलजी र समृद्ध भन्तानाजी रको कार्यक्रम एउटा पृथक कार्यक्रम लिएर चाहिँ हाम्रो विद्यालयमा कार्यक्रम गर्नुभएको छ। 130 प्लस विद्यार्थीहरूले कृषि सम्बन्धी नवीनतम जानकारीहरू प्राप्त गर्नुभयो।
I want to thank Rajan Paudel and Samriddhaji for their coordination. आज उहाँहरूले र कृषि रियालिटी सो यहाँनिर आएर 200 भन्दा बढी बच्चाहरूमा कृषिमा पनि हामी केही गर्न सकिन्छ भन्ने खालको एउटा ज्ञान हाम्रो नानी बाबुहरूलाई दिनुभयो। त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
समृद्ध भन्ताना।
The topic of my presentation is photometric documentation and molecular characterization of native and exotic banana genotypes found in Nepal. I'm a son of a farmer, so regarding my profession or regarding my education, I think I should contribute to some of my farmers around me. So I have chosen this topic. So these are the outlines of my presentation. Banana is one of the most important and high value crops of tropics and subtropics belonging to Musaceae family, with the productivity of 15.85 metric ton per hectare in Nepal, and it contributes about 1.54% to our agriculture GDP. Still, the national import is worth about 163 crore. So farmer usually prefer locally adaptive high yielding cultivars, but what is lacking? We have been lacking the morphological data, and there is an unknown genetic diversity of the several germplasm found in our country and unregistered local name. So nature of available banana genotypes is unknown, and it is necessary to categorize them at morphological and genetic level. The major objective of my study is to evaluate the morphological and genetic diversity of banana genotypes found in our country, following the specific objectives. Here are the literature review of my paper. And research site, a plant molecular genetics laboratory, a Center of Biotechnology, AFU Rampur. And we have collected the 23 genotypes from all over our country, and they are collected from different parts, and these germplasms were maintained at Bhantana Digo Krishi Farm located in Ratnanagar, Chitwan. And these are the genotypes we have collected along with their symbols, collection site, ploidy and status, 23 genotypes. You can have a look. And these are the photometric documentation of the diversity of banana genotypes we have collected from the several parts of our country. Some of the names are local because they are unregistered by our country, but they are the native land races. These are the photometric documentation. This is my farm and this is me at the production level, and this is my research center that is located on Ratnanagar Tera, Jai Mangala, Chitwan, where I have been researching on 32 banana genotypes with some post-processing such as banana powder, banana dried sukuti, banana wine, and banana fibers. I have been researching on these things. Thank you.
Banana chips भी बनाए।
Banana, I have been researching, sir. My final product is on banana powder and banana sukuti. They are in final stage of preparation and launching. But in case of banana chips, the moisture is a major problem. I have been researching on that, how to control the moisture. Thank you.
So I have just one question.
Okay, sir.
We have large area under banana, and you mentioned that import of banana in Nepal.
Yes. Yes.
How much?
163 crore.
163 crores.
Yes.
Bihar can tap this export. अगर बिहार में बनाना की पूरी पॉसिबिलिटी है और यहाँ करें तो नेपाल को हम फ्लड कर सकते हैं, ठीक है?
I know the possibility, sir.
हाँ, हमारी दो वैरायटी है, G9 अभी मेजर है और एक वैरायटी थी हरा।
Sure. I am a banana farmer. Yeah. Yeah.
सब्जी भी बनाते हो
So I have cooking banana variety too.
Nepal में? सब्जी बनाते हैं?
These are the tetraploid varieties.
नहीं बनाते? बनाते हैं।
Yeah.
जैसे हरी छाल वैरायटी हमारी, हरी छाल है और Main variety हमारी G9 है।
Harichal variety. Yeah. G9. We also cultivate G9, sir. I have 8 hectares of land in which 7.8 hectares is cultivated by G9.
G9 का
Yes, yes, G9, sir. This is the photograph of G9.
G9 का ही है।
Yes, sir, G9.
As tall as.
Yeah. I have counted 465 fingers in a single bunch.
Congratulations, very good presentation. Who is supporting this research station? How did you establish this?
My own farm, ma'am. I am supporting with my own farm income.
ये तो खुद Farm है, इसने MSc की है, वो प्रेजेंट दिखाया था इसने।
Yeah. I have count.
The research station, you show the last slide, that
No. Yeah.
वो तो Government का रिसर्च है।
slide.
No, it's my own personal research station.
No,
Your
Yes, sir.
yeah.
It's my own.
What is the cost of establishment?
I think 20 lakhs around.
20 lakhs you invested.
Yeah. It's my own money.
And how many research associates?
पर वो तो MSc तो आपने Institute से की है ना।
Research, for the molecular level, I have research in my institute. For the production level and post-processing value-added product, I have my own research center. I research here and I invest slowly.
And you have any research
Usually in a year, 3 to 4 interns of BSc and 1 to 2 interns of MSc. I have guide them for, yeah, I'm providing them internship.
So you are providing internship to the interns also. So you are a farmer, you are a researcher, you are an entrepreneur, right?
Yeah.
Very good. All the best.
Thank you.
Good. Very good. In Bihar, we are the largest producer of banana.
Yeah, sometimes it is giving a problem to our country, Nepal also, sir. Sometimes we are facing a major problem because the production cost is very, very cheap in the Bihar, but our production cost is very expensive. So sometimes we are facing problem.
But it's beneficial to consumer.
Yeah. So I'm trying to decrease down my cost of production.
ये import हो रहा है 163 crore का Annual, 163 crore Nepal import कर रहा था। मैं यही कह रहा हूँ, बिहार सप्लाई कर सकता है।
We are trying to decrease, sir. Sorry, sir. We are trying because I'm professionally, I'm a farmer. I'm proudly saying to all of my colleagues that I'm a farmer. I'm a graduate, but professionally I'm a farmer. Yeah, I'm cultivating banana. So my sole goal is to make banana independent within 5 years.
And in case of graduate, Samriddha. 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 So congratulations.
Team Rajan र समृद्ध।
निर्यातको लागि सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट चाहिँ नि हाम्रो ब्रान्ड इस्टाब्लिस गर्नु। जस्तै अहिले यो भाइले बनानाका कुराहरू ल्याउनु भएको छ, तपाईँले चाहिँ च्याउको चाहिँ जुन धुलोहरू गर्ने, ड्राई गर्ने कुराहरू ल्याउनु भयो। People like you have to come up and the government has got to help. हामी हेल्प गर्छौँ।
सिंहदरबारभित्र पनि तपाईँहरू के गर्न आउनुभएको भन्दाखेरि हामी मन्त्रीज्यूलाई भेट्न आएको। अपोइन्टमेन्ट छ? छैन। चिन्नु भएको छ? छैन। पाइन्छ यसरी भनेको थाहा छैन। किन आउनु भएको, को हो तपाईँहरू? किसान हो, कृषि प्राविधिक हो। कनेक्सन बिल्डै नगरिकन पनि उहाँहरूसँग गएर उहाँहरूलाई कन्भिन्स गराएर चाहिँ हामीले चाहिँ उद्योग मन्त्री, कानुन मन्त्री होइन, अनि हाम्रो पर्यटन मन्त्री भेट्यौँ। हाम्रो मेजर एउटा माइल स्टोन भनिन्छ नि, एउटा एचिभमेन्टवाला माइल स्टोन।
मलाई चाहिँ यो अत्यन्तै नेपालको लागि धेरै नै यो महत्त्वपूर्ण विषय आएको जस्तो पनि लाग्यो।
कानुन निर्माण गर्ने थलोमा हामी बसेको हुनाले हामीले गर्नुपर्ने विषयवस्तु का विषयमा पनि हामी आगामी दिनमा छलफल गरेर हामी कानुन निर्माणमा पहल कदमी गर्ने नै छु भन्ने म यहाँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
यसको निर्यातका सन्दर्भमा घनीभूत छलफल भयो।
जहाँ नेपालको वर्तमान अवस्था र सम्भावना विषयहरू अत्यन्त सान्दर्भिक एकदम आवश्यक छन्।
फ्यामिलीबाट चिनजान भएको नेतृत्वहरूसँग पुग्यौँ, कोही आफू र साथीभाइ अथवा अग्रजहरूसँग मैले चिने जानेका मान्छेहरूले उहाँहरूले कसलाई चिन्नु भएको छ र सहजीकरण गरिदिनु भनेर भन्यो। कोही जेसिसको साथीहरूलाई सबै कुराहरू पोलिसीमा भएको कुरा वास्तविक किसानसम्म नआएको रहेछ भन्ने कुरा पनि हामीले महसुस गऱ्यौँ।
टिम राजन र समृद्धले प्रतिबद्धता ल्याउन सफल हुनुभयो। सङ्घीयतर्फ, प्रादेशिकतर्फ, स्थानीयतर्फ र सामाजिक सञ्जालमा प्रतिबद्धता पोस्ट गराउन सफल हुनुभयो। क्रान्तिकारी कृषि युद्ध र वास्तवमै परिवर्तन ल्याउन प्रतिबद्ध छ। यस उपलब्धिप्रति र परिवार गर्व गर्छ र अझ जिम्मेवार महसुस गर्छ। हामी खोज्दैछौँ त्यस्ता कृषि योद्धा जो कृषि क्षेत्रमा मात्र होइन, समग्र जनतामा आर्थिक क्रान्तिको बलियो आधार बन्न सकुन्। ग्रान्ड फिनाले अझ बाँकी छ। विश्वकै पहिलो एग्रिकल्चर गेम रियालिटी सोको को बन्नेछ किसानतर्फको विजेता, को बन्नेछ कृषि प्राविधिक तर्फको विजेता? Stay tuned to Revolutionary Agriculture War Raw. समृद्धिको लागि नयाँ दृष्टि।
Raw Revolutionary Agriculture War. समृद्धिका लागि नयाँ दृष्टि।